आज चाहिँ तपाईहरुको प्यारी घोस्ट अननोन पर्सनको बिहेमा गएर रमाइलो गर्नेवाला छ, डान्स गर्नेछ, खानेछ, फुल पार्टी गर्नेवाला छु। बट लास्टमा
अलि सोचेको जस्तो छैन।
म चाहिँ डार्लिङसँग सपिङ आएको थिएँ गाइस। हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरु सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, फिट छु, फाइन छु हैन। माइलोहरू हैन, थाहा छैन अब के हुने हो, कस्तो हुने हो, त इन्जोय गर्नु होला सबैजना, त्यही इन्जोय गर्नु होला। म पनि इन्जोय गर्न चाहन्छु। अर्को बिहामा कस्तो हुँदो रहेछ, कति रमाइलो हुँदो रहेछ, म फिल गर्न चाहन्छु। र म चाहिँ अब कुर्ता किनेर लाएर बिहामा गएर खाएर नाचेर आउने हो। ल एकछिनमा भेटौँ। स्यान्डल पनि यहाँ हालिदिन्छु। अहिले चाहिँ जुत्ता पछि कुर्ता किनिसकेपछि म स्यान्डल लाउँछु। यता यता यो पनि बिहामा लैजानु पर्यो नि त, यसले मानेको छैन कि। त्यो हामी चाहिँ कपडा किन्न आएको, यही भन्छ लगनको बेला
यो चिनो पनि राम्रो देखिन्छ कान्छा, यो पनि एकचोटि यसलाई पनि नाप,
कति राम्रो देख्यो मेरो भाइलाई पाइन्ट।
ए यो त कति राम्रो देख्यो सुहायो।
यसलाई पनि एकचोटि नाप।
त्यो पनि लैजा नि त, त्यो पनि लैजान्छ, दुईटा लैजा, अफर हो तँलाई।
1150 रुपियाँ 1000
अफर यस्तो दिँदा दिँदै अफर।
त्यो आशे होला क्या आज दिन्थ्यो।
कसम दाइ कुकुर नै पुगेन, मैले 800 रुपियाँ भनेको थिएँ,
मैले राम्रो लागेको यस्तो लगाउँछु।
अब कति राम्रो देख्यो टन्टो, कसम लास्ट सुहायो भाइ।
तपाईँले मलाई धेरै कम। हो तपाईँले भन्नु अनि मैले
भेस्ट कुन चाहिँ नि
भेस्ट,
दिएँ,
हेर भेस्ट
अब भेस्ट ला भाइ, ट्याक्क।
मैले भने यो दाइ किन खान्न भने दाइ हामीलाई 825 रुपियाँ खरिद 25 रुपियाँ नाफा राख्ने भनिकन मैले अस्ति पनि त्यही भने आज पनि त्यही भन्छु।
आहा आहा कति राम्रो भाइ, राम्रो देख्यो। यसले कपडै मन पराउँदैन
भेस्टहरू हेर ऊ त्यो
9 9 18
अलिक राम्रो खालको भेस्ट हेर्न मान्दैन यसले,
किनि त फेरि
झात्रे जुत्रे लाएर हिँड्छ।
जहिले पनि यस्तो राम्रो ब्याग ल्याउँछ दाइले त्यो थोत्रेमा
यिनी मन पर्दैन यिनीहरू।
यस्तो
यस्तो
ऊ त्यो यो खाले राम्रो छ नि भेस्ट।
बिहामा जाने जस्तो गर्न एकचोटि, बिहामा जाने जस्तो सपिङ गर्न, फेसन गर्न।
कुखुरा उताबाट लग्ने भनेर काट्नु भएको छ, बिचरा मुगलिनबाट भनेर काटे भए त
मान्छे
हेलो
मेरो त चिलो टाउको केटीले मन पराउँदैन के।
के गर्नु, मलाई त मन पर्यो नि त, मलाई मन पर्यो यहाँ आउनु। तपाईँको पनि बिहा भएर नि मेरो पनि छैन।
हेर्न ओहो
आज नि
बुहारीसँग ससुरासँग खिचेकै भयो त।
सोचेर
मलाई मन पराउँछ
हुनेवाला हुनेवाला, मैले त यस्तो मन पराइसकेँ कि दाइ, शेखर दाइ। अब आज हाम्रो चाहिँ बिहा होला जस्तो छ दुईजनाको।
हजुर
वैशाखमै।
जस अब आज म चाहिँ डार्लिङसँग सपिङ आएको थिएँ गाइस। उहाँले चाहिँ मलाई सपिङ लिएर आउनु भएको छ। अब उहाँले मलाई के किनिदिनुहुन्छ हेरौँ है।
शिखर दाईको सेता दाईहरूले के किनिदिने हो नि?
अब किन्दिनै
किनिदिने भन्दाखेरि फेरि डर लागिन्छ नि।
कति राम्रो नि, म त फ्यान भइसकेँ। मलाई चाहिँ यस्तो यस्तै मनपर्छ क्या एकदमै एकदमै।
त्यही त क्या,
उहाँ चाहिँ एकदम स्पेसल झिल्के हुनुहुँदो रहेछ, त्यही भएर मलाई चाहिँ एकदम मन पर्यो।
अलिकति यो स्टाइल
उहाँको स्माइलमा म ढलिसकेँ।
तिमीले लाउँछौ नै
उल्टो लाग्यो। हेर यस्तै गरिस् भने हेर कति बेला भ्याउँछ है तन्टो, त धेर नछान है मेरो।
केटा कि जाम कि त्यो त यही मन पऱ्यो कि मलाई।
यही मन परेको छ यही लगाउनु थियो के।
2400 मात्रै।
मैले चाहिँ यही कुर्ता किनेँ,
म फेरि यस्तै ठिक छु। लाज किन बाबा।
यो कुर्ता किनेर लाएँ। बिहा पो यता आइज त। ल ठिकै देखेछ नि। म भित्रबाट पानी लान्छु, अब निकाल्न जान्छु। ल बिहाको लागि दुईजनाले कपडा किन्यो, यसलाई नि किनिदियो होइन, मैले पनि किन्यो। अनि अब हामी चाहिँ यस्तो हतार हतारमा निस्किरहेछ।
तेरो दाइ गुन्डा हो भाइ, नेपाल खान्छ।
उतापट्टि फर्के, त्यही अड्डे। यसको ड्रेस अब यही हो।
अहिले चाहिँ हामी गिफ्ट किन्न गइरहेको छौँ, त्यो बिहामा लग्ने भनेर होइन दिदी। अहिले चाहिँ बिहामा चाहिँ खाइदिनुपर्छ, भातै भात खाइदिनुपर्छ। अहिले चाहिँ हामी गिफ्ट पसल पुगिसकेको छौँ होइन। Come here fast.
ठिक छ। बिहाको लागि के छ अलिक राम्रो गिफ्ट केही छ, यो चाहिँ ठिक छ। ल अलिक ठुलो नि देखिने, बिहा खान गएको जस्तो नि देखिने त, फुल लैजान्छस् त।
लग्दैन यो सिर्फ मेरो गर्लफ्रेन्डलाई मात्रै हो। पछि 20 वर्ष पुग्यो
हामी चाहिँ आन्टीहरूको पसलमा आएको। यो छ भने कुनै केटीले के भन्छ, यता मेरो सैया। यो छैन भने कुनै केटीले के भन्छ,
तेरो काम छैन यहाँ, पैसा कमायो भने आऊ।
टाढै हो।
होइन नि, थाहै छैन कहाँ जाऊँ भन्ने कुरा भएको छ के। पार्टी प्यालेसतिर अमेश्वरीमा छ नि पार्टी, एउटा पार्टी प्यालेस नि। खान त दिन्छ होला नि अङ्कल।
दादा नमस्कार हजुर।
नाम त नलेख्नु मलाई, के लेख्नु?
लेखिदिउँ न टाइटल।
युट्युब होस्ट लेखिदिउँ नि।
म ऱ्यापिङ गरौँ
यो गिफ्ट पनि ल्याइसके।
यो ल्याइरहेको छु यसरी एउटा भल्लगर गरेको छु। के किन मन नपर्नु भयो?
छैन, त्यहाँ रहेनछ भने अर्को ठाउँ जानुपर्छ ल।
तपाईँ पनि अर्कै दिन जाउँला, अर्को दिन।
आज मात्रै हो क्या बिहाको लगन, अरू ठाउँ जानुपर्छ।
ल साथीहरू, अहिले चाहिँ हामी बिहामा आइसकेको छ। अहिले के हो, ढक्का मारेर निकाल्छन् कि के गर्छन् भयो? शुभ विवाह हालेको छ क्या अरे, सके आयो क्या आज।
कता राख्ने? पार्किङ कता राख्ने?
यहीँ राखिदिनु के, म गाडा अङ्कललाई चाच्छु है।
त्यहाँ राख्नु,
है यहीँ राख्नु न, यहीँ राख्नु।
यहीँ राख्नु। साँच्चीकै बिहा रहेछ यार,
साँच्चीको रहेछ कसम। अब त खै के हुन्छ, बालेले यतैतिर हेरेर तर बाल हुन्न,
डर लागिरहेछ। बाल छैन, बोल
म छु कि नडराउनु। आज मेरो कन्फिडेन्सको अगाडि सब फेका खान्छन्।
छोडिदे। दिदी बिहा सकिसक्यो?
सक्यो, अब त्यहाँ अब फोटो सेसन भइरहेको।
ए
केमा आएको बिहेमा?
म बिहा भनेर आएको, अब यता हो कि कता हो? साथीले फोनै उठाएन के।
एउटै छ, एउटै बिहे छ, यही होला।
ए हो र, बिहा हो र?
बिहे छ एउटा।
अर्को बिहा छ? ए सुन्न
हाम्रो
अङ्कल सन्चै हुन्छ? ए आउनु न यता अङ्कल।
अनि बुलेट बाइक त हाँक्ने त नि, बुलेट बाइक।
हजुर,
बुलेट बाइक यहाँ हेरेको हो, चलाउनुहुन्छ यसो? तपाईँ यहाँको गार्ड हुनुहुन्छ? ए ह्यान्डसम हुन्छ तपाईँ यहाँ।
कतिवटा बिहा भयो आज?
एउटा बिहा, एउटा इङ्गेजमेन्ट छ, एउटा खेलको चाहिँ तालिम भइरहेको छ।
तालिम भइरहेछ। खाना दिन्छ बिहामा? खाना दिन्छ?
खानुभयो अङ्कल तपाईँले?
खायौँ किन नि यो
बोला छैनन् के, बोला छैनन् के, गिफ्ट हो के, बोला छैनन् के मलाई
छ बोला छैन
होइन,
जान्ला।
म जाँछु मान्छे
साँच्चै के?
खाने गिफ्ट दिने होटललाई।
ओ मेरो भाइ के छ आराम छ?
ओहो होइन दाइ नमस्ते, दाइ नमस्ते, ठिक छ।
दिन्छन् कि दिन्न?
अङ्कल, म बाहिर ल्याउँछु खाम्नै सँगै।
कता छ बिहा?
ल अङ्कल
बिहा यहीँ छ, अध्यक्ष बिहा यहाँ छ।
कहाँनिर जाने?
यति छ कि यतिबाट मैले थाहा पाएको छु कि आउनु। ल जाम है।
भिडियो बनाएको नानी भिडियो बनाउँथेँ है।
हुन्छ। यहाँ पुरै यहाँ भाइरल हानिदिन्छु यो ठाउँ, तपाईँलाई देखाइदिन्छु, फेरि आउँछन् सबले तपाईँसँग फोटो खिच्न।
गाइज अनि हामी चाहिँ बिहामा आइसकेको छ, भित्र बाजा बज्दैछ होइन। अनि अब कस्तो भइरहेछ भने यहाँ बिहाको गाडी देखिसक्नु भयो होला, भित्र बाजा बज्दैछ तर डर लागिरहेछ। यहाँ बिहाको गाडी पनि रहेछ, चिल्लो चिल्लो रहेछ।
त्यहाँ माथि अगाडि चाहिँ भोज सोच भइरहेछ होइन, माथि दिदी भोज दिदी पावर लगाउनु पऱ्यो यहाँ।
म के पावर लाउनु
ल यहाँ चाहिँ नाम दर्ता लेख्नुपर्छ होला कि। यहाँ
जानु मिल्छ? Thank you. आइज
हामी चाहिँ एन्ट्री भइसकेको छौँ। ऊ बिहा चाहिँ त्यहाँ भइरह।
गाइस, फाइनली बिहामा आइसक्यो। नमस्ते नमस्ते। बिहा हो, सुरु भएको छैन?
हजुर
साथी हो, साथी।
हजुर।
बिहा हो, सुरु भएको छैन?
तपाईँ को हुनुहुन्छ अङ्कल?
म ठुलो भए।
ए ह्यान्डसम देखिनु भयो अङ्कल तपाईँ लास्ट चाहिँ।
सुरु भयो हो। ए नमस्ते।
नमस्ते नानी, ठुलो भए।
एम
भित्र
बस्दै गरौँ न हामी। खै कहाँ
बसौँ है।
बसौँ, कहाँ बस्ने? भित्र पनि बस्नु चाहन्छ अङ्कल?
भित्र हो।
पनि बस्नु चाहन्छ अङ्कल? ल हामी चाहिँ खानपिन गरेर आएछौँ। ल
राम्रोसँग देखा न थाल।
हाल
मैले खाना हाल्दाखेरि मलाई मान्छेहरूले हेर्दै थियो, तर मलाई मतलबै भएन होइन। अनि खाना हाल्छु कति मिठो मिठो रहेछ, यस्तो मिठो मिठो मङ्ग बसाएर नाकै बाचेला जस्तो भएर बिजोग पारेको थियो। तर लाज पनि लागिरहेको थियो, डर पनि लागिरहेको थियो, कसैले किक आउट नगरोस्, बेइज्जत हुन्छ नि, तर इन्टरनेसनल बेइज्जत भए पनि के गर्ने ला भइरहेको थियो मनमा। तर पनि हिम्मतैले भए पनि खाना चाहिँ हालिदियो।
हातले खाने हो? अनि कहाँ हात हुन्छ त? कहाँ छ?
मलाई चाहिँ ब्याकग्राउन्ड म्युजिकले एकदमै डिस्टर्ब गरिरहेको थियो। लास्ट पचाएर भए पनि खाइरहेछु। मान्छेहरूले नि हेर्दैछ, मैले पनि मान्छेहरूलाई हेर्दैछु। अब एकअर्कालाई हेर्ने भइरहेछ। अनि हातले भए पनि हान्दै लाजै पचाएर हान्दैछु।
दुलैको बाउको साथी हो, म चाहिँ दुलैको साथी हो के, दुलैनीको साथी।
जुलाई नि
यति
अङ्कल मगर हो, मगर हो।
म बाहुन।
पर बाहुन हो। के बाहुन?
तपाईँको नाक र मेरो नाक मेरो लाभो छ।
नाकबाट थोरै हुन्छ, नाकबाट हुन्छ नानी।
हजुर, नाकले सुन्ने मात्र काम हो, के काम गर्छ यो लम्बाइले? के कामै गर्दैन।
कहाँ पढ्छौ नानी?
मैले पढाइसकिसकेँ।
के पढ्यौ?
साइन्स।
मैले ब्याचलर सकिसकेँ।
बेच के विषय लियो?
साइन्स,
कहाँ बिएससी कहाँ गर्यो?
काठमाडौँ। अनि के भन्छ तपाईँको चाहिँ घर चाहिँ कहाँ अङ्कल?
मेरो यतै भरतपुर डाङबेली कलेज।
डाङबेली कलेजतिरै हो। ए हामी भिडियो खिच्न आएको, युट्युबमा आउँछ यो भिडियो, युट्युबमा हेर्नु न।
के के खिच्ने युट्युबमा? ल बाजे युट्युब हेर।
म युट्युबर हो क्या।
हो,
अब निकालिदिन्छन् बाजेको नाउँ। एउटा बोहीले गाली गर्छिन् भोलि, राम्ररी खाइन त्यो, किन त्यस्तो खाइछु
त्यो हामी यो नेपालीहरूको कल्चर हो नि त हातले खाने भनेको। यो विदेशी कल्चर अलिक विदेशी कल्चर हो कि यो चम्चा आएको पर्छ।
बा।
चट्टलाई बास हातैले हान्नुपर्छ कि लाज मान्नुहुन्न नि अङ्कल।
हातले खानुपर्छ बा।
सबले चम्मचले हान्दैछ, चम्मचले खा जस्तो त हुन्न नि।
बाजेले
दुलैलाई ल्याए, ऊ अङ्कल दुलैलाई ल्याए।
ल्याए ल्याएन तुलाई।
सुरुमा पेट पूजा गर्नु पर्यो।
यता पूजा सकेको होला, यति गाउँ लाग्यो।
हामीले पेट पूजा गर्दैछौँ।
सुरुमा पेटलाई
हाम्रो फोटो राम्रो गरेर हालिदिनु होला।
ल म
ए हुन्छ पुरै एडिट सिडिट अनुहार अलिक गोरो पारेर
राम्रो चिल्लो पारेर
बाजेको बाको चिल्लो पारे हो।
हुन्छ नानी, हुन्छ।
यहाँ देखेछ नि होइन मेरो अनुहार, यहाँ देखिनु भएको छ मेरो अनुहार क्यामेरा
यही बेला
देखेको छु नानी, र कति राम्रो।
यस्तो आउँछ क्या, यसरी राम्रो आउँछ क्या मेरो क्यामेरा। हेर्नु त तपाईँको अनुहार पनि ऊ यहाँ देख्यो, देख्यो अनुहार
हजुर,
यहाँ देख्नु त, हेर्नु त,
हो बुझ्नु पऱ्यो नानी।
हेर्नुभयो आफ्नो अनुहार यहाँ देखिरहेछ नि तपाईँ।
बा ठिक छ ठिक छ, देखेँ देखेँ।
सकिस् हात धुन्छौँ।
यही यसमै गराइदिउँ।
कहाँनिर छ हात धुनु?
त्यसपछि भोसोस पेट पूजा भयो।
जे गर्न आएको थिएँ त्यही अब भइरहेछ।
मैले चाहिँ मेरो सब्सक्राइबर पनि भेटेँ अनि उहाँहरूले मलाई सोध्न आउनुभएको तपाईँ कस्तो भन्दै, अनि त्यसपछि मैले फोटोहरू खिचेँ उहाँहरूसँग, एकदमै इन्जोय गरेँ एन्ड एकदम खुसी लागिरहेको थियो। आफ्नै फ्यामिलीहरू भेट भएको जस्तो हुन्छ नि सब्सक्राइबरहरू भेट्दाखेरि क्या, अनि त्यो फिल एकदमै मजा आइरहेको थियो मलाई, त्यो एकदम स्पेसल लागिरहेको थियो।
के भन्छ, मैले त बोलाएको थिएन के।
तपाईँ जन्तिबाट आएन।
होइन, हामीले अघिदेखि हेरिरहेको थियौँ कि, अनि उस्तै लाग्यो कि, अनि त्यसपछि हामीलाई हल्का डर लागिरहेको थियो, होइन जस्तो पनि
कन्टेन्ट बनाउन होइन शङ्का त लाग्छ।
हो,
लाग्यो। अनि पछि युट्युब च्यानलमा सर्च गऱ्यौँ, हेऱ्यौँ, अनि यहाँको फेस उसमा के ठ्याक्क अगाडि छ नि त त्यो।
अब सोध्यो भने फेरि होइन भन्ने नि त फेरि।
अनि त्यसपछि हेरेको थम्बनेलमा उहाँको फोटो रहेछ, अनि एउटै लाग्यो। त्यसपछि फिक्स हो भन्ने गऱ्यौँ कि।
अघिदेखि होइन त्यहाँ।
पुरा मजा आइरहेको खानपिन भएको त्यही हो कुरा हो।
मजा आइरहेछ। राम्रो। यो खान्छस् कि कोक? दिनु दिनु दिनु। के हो?
भिडियो गरेर।
यहाँ आउनु न, यहाँ आउनु न। कस्तो मजा आइरहेछ कि यस्तो। ककटेल हुन्छ, ककटेल हुन्छ।
हेलो गाइज,
भ्लगमा आउँछ ल, भ्लग हेर्नु ल। भोलि
हाम्रो दिदीलाई सबैले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला होइन।
खास भने मैले कि चिनेको छैन कि भिडियो बनाउन आएको।
ए।
यो त मैले साथी हो बहिनीको भने चिनेकै छैन मैले, पहिलोचोटि आएको। छिटो छु नि त म अलिक खानेकुरा खाइसकेँ। I feel emotional यार।
यो गिफ्ट दिन चाहिँ म अगाडि गएँ, बट त्यहाँनिर भिडियो नगर्ने भनेर चाहिँ मलाई वार्निङ आइसकेपछि मैले जबरजस्ती गर्नु पनि भएन, गर्न चाहिँ गरेँ बट उहाँहरूको फेस चाहिँ राखेको छुइनँ, नगर्नु भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ भिडियो गर्दिनँ उहाँहरूको, बट यो गिफ्ट चाहिँ उहाँहरूलाई दिन चाहन्छु, उहाँहरूको लागि लिएको थिएँ भनिसकेपछि उहाँहरूले मलाई पर्मिसन दिनुभयो।
अब यहाँ नाचिन्छ एकछिन, नाचेर जाने हो।
ल बिहा पनि सकिसक्यो ल।
हाम्रो लाइफमा कहिलेकाहीँ सानो सानो बितिसकेको कुराहरूले पनि एकदमै असर पारिरहेको हुन्छ क्या। आज मलाई त्यही नै भइरहेछ, मेरो पास्टको कुराहरू झलझल याद आइरहेछ, बट पछाडि फर्केर चाहिँ म हेर्दिनँ, जहिले अगाडि हिँड्नेछु। मलाई थाहा छ म जस्तो स्ट्रङ कोही पनि छैन जस्तो लाग्छ, किनभने म एकदमै स्ट्रङ मान्छे हो। जे कुराहरू पनि गुमाएँ मैले मेरो पास्ट डेजहरूमा, त्यो कुराले मलाई रिग्रेट कहिले पनि हुँदैन। एकदमै त्यो कुरादेखि लेसन सिक्न पाएँ, त्यो कुराहरूले मलाई एकदम प्राउड गराउँछ। अझै पनि म अगाडि बढ्छु, धेरै प्रगति गर्नु छ, धेरै जिम्मेवारीहरू छ, आत्तिनु हुँदैन, बिस्तारै सबै कुराहरू राम्रो हुँदै जान्छ। लेटै भए पनि गन्तव्यमा चाहिँ एक न एक दिन पुगिन्छ।
यस्तै हालिदिनु कि यस्तै लगाइदिनु?
मोजा के हेर्नु, मोजा नलाएर त जुत्तै लाए जस्तो हुन्न नि त। बिहा खाइयो तन्न मिठो थियो भात होइन, तर प्यारीहरू एकदमै चित्त दुख्यो। लास्टमा बिहे दुलाको र दुलाइनको सँग भिडियो गर्न दिँदैन भनेपछि मलाई लास्टै चित्त दुख्यो। अनि अर्को कुरा मेरो पास्टको कुरा पनि याद आएर मलाई क्या झ्याउ भयो क्या, क्या ऱ्याक भयो। सबैजनाले कन्टेन्ट खोजिरहनु भएको थियो, बट म आफै कन्टेन्ट भयो क्या यहाँनिर। त्यहाँ नछु बोल्ला यस्तोमा सुन्नु न, म आफै डेन्जर कन्टेन्ट भएँ, म आफै डेन्जर लाइक स्याड भयो क्या। प्यारीहरू बिहे एकदम राम्रो भयो, बट मेरो पास्ट याद आयो, I feel so sad क्या, क्या झझलको याद आयो क्या। अनि त्यही कुरा लिएर कस्तो सिरियस भइदियो क्या म चाहिँ। प्यारीहरू आजको भिडियो यति नै, बाई बाई।